हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ आज चाहिँ यहाँनिर ढिलो ढिलो कति बजिसक्यो भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ कि यहाँनिर आज चाहिँ हाम्रो मामालाई चाहिँ खाना आज ठिक्क हाम्रो मामा चाहिँ यता बजारतिर आउनुभएको रहेछ। मामा चाहिँ अहिले घर आउनुभएको छ नि त। अनि मामा अहिले आज बजार आउनुभएको छ। अनि ठिक्क अघि मैले फोन गरेर मामा आज यता खाना खाएर जानु भनेको छु। अनि मामाले ओके भन्नुभयो। अनि त्यहाँदेखि मलाई हरेक कुराको आजकल म भ्लग बनाउनु थालेपछि के भन्छ हरेक कुरालाई म भिडियोमा क्याप्चर गर्नु मन लाग्छ कि, अनि त्यही भएर चाहिँ म यहाँ ढिलो ढिलो भए पनि भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो मामा चाहिँ अघि नै बजार आउनुभएको थियो नि त, आउनुभएको छ, उता बजारतिरै हुनुहुन्छ। अब अहिले एकछिनमा कतिखेर आउनुहुन्छ। अनि यहाँनिर चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अनि आज हाम्रोमा कुखुरा पनि मामा पाहुनाको लागि कुखुरा ढाल्न आँटेको, अनि त्यही भएर चाहिँ म यहाँ भ्लग बनाउँदैछु। अनि सो मेरो भिडियो हेर्दै गर्नुहोला। अनि के भन्छ मामाको छोरी नि आएको छ कि, तर उसलाई चाहिँ अघि अनलाइनमा उसको नम्बरै छैन कि, अनलाइनमा फोन गरी हेरेको फोनै लागेन। उसलाई पनि खाना दिनु पऱ्यो भनेर सोचेको, तर उसको नम्बर चाहिँ मसँग छैन। अनि त्यही भएर अघि अनलाइनमा चाहिँ गरी हेरेको फोनै लागेन क्या। अनि अब खै के गर्नु गर्नु, मामालाई चाहिँ अघि भनेको छु, त्यो मामाको छोरी बहिनीलाई चाहिँ भनेको छुइनँ। अनि हाम्रो मामा चाहिँ यता बजार आउनुभएको छ नि त, अनि त्यही भएर अघि मैले चाहिँ फोन गरेर भनेर मामाले ल ल भन्नुभएको छ। अनि आज चाहिँ मामालाई यहाँ खाना खुवाएर घरमा जानुहुन्छ कि भरे यहाँ बस्नुहुन्छ थाहा छैन, अब भरे रात पर्छ होला कतिको। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर भ्लग मात्रै स्टार्ट गरिराखेको, अब चाहिँ म के कसो गर्नेछु तपाईँहरूलाई पनि देखाउने छु। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, हाम्रोमा चाहिँ यहाँ पानी नै आइसकेको छ कि, फर्स्टमा चाहिँ म पानी थापिहाल्छु। अहिले मऱ्यो भने धमिलो आयो कि कस्तो आयो होला, सफाइ आएछ। यहाँ चाहिँ नथापी हुनै हुँदैन क्या हाम्रो खाने पानीको लागि। यता एउटा खाली बोतल रहेछ फेरि। यहाँको पानी त हामी त थापी मात्रै राख्छौँ बेकारमा। ल साथीहरू, मैले चाहिँ पानी सबै थापिसकेर म चाहिँ यहाँबाट स्ट्यान्डसम्म जान आँटेको, किनभने त्यहाँनिर काँक्राहरू गाजर प्याज सकिरहेछ कि। अस्ति पनि हाम्रोमा पाहुना भन्दा नि आन्टी अङ्कलहरू हुनुहुन्थ्यो। अनि त्यहाँदेखि अरू के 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 पूजा गर्दाखेरि यत्तिकै मासुमा प्याजहरू लाएर सबै प्याज सकिरहेछ। अनि प्याज पनि ल्याउनु पर्नेछ, प्याज गाजरहरू अनि के पो काँक्रा सलादको लागि ल्याउनु पर्नेछ कि। अनि त्यही भएर म चाहिँ लिनु जान आँटेको। यहाँ भाइलाई आगो बालेर पानीहरू बसाउँदै गऱ्यो भनेको, यो नि झरिसक्यो माथि कोठाबाट। यसले चाहिँ पानीहरू बसाउँदै गर्छ, चारो बसाउँदै गर भनेको फर्स्टमा। म चाहिँ एकछिन लागेको यहाँनिर 4 बजेर नि गइसक्यो। चल्दिएको ल साथीहरू। यहाँ पर छ हाम्रो बिरालो। पसलमा आउनु त। आइयो।
के छ हौ हल्ले चल्ले?
यो प्याज कसरी हो?
60 रुपियाँ केजी।
मुला त एउटा मात्र दिनु। उयो खुकुरी रम्छ, त्यो सानो ऊ चाहिँ कति हो? मैले चाहिँ सब के पो सब्जी पनि होइन, धनियाँ चाहिँ नल्याउँदा नि हुन्थ्यो, ल्याइहालेँ। म चाहिँ यहाँनिर किनिसकेर घर फर्किँदैछु। भिडियो बनाउँदै हिँडेको त झन्डै बियरको बोतल फुटाइदिएँ ठुलाई त। हेलो ब्रदर, के के गरियो अनि? त्यो कुखुरालाई बोला न, त्यहाँ समातौँ। काँक्रा पनि थिएन साथीभाइहरू, के गर्नु? कहाँ गएछ? कहाँ गएछ? तिनवटा मात्रै छ नि यहाँ। आया, यति उकालो चढ्दै गलिन्छ त, छ्या। ला, कहाँ गएछ? आयामा। सुँगुरको खोरतिर त छैन होला। ओ, कहाँ गएछ? अथा। ल, हाम्रो कुखुरा चाहिँ यहाँ आएको अवस्था छ। अब यसलाई पक्रिनु पर्ने छ। कुखुरा पड्केको। बत्ती मारेर समातेको?
म चाहिँ मार्छु। म आफै ल्याउनु, आफै मार्नु। ओ, यसको त फुल्लेको छ त।
ल, यहाँ चाहिँ साथीहरू कुखुरा पोल्ने काम सुरु हुँदैछ। उसको कन्डो पनि पोल्न। अर्कोपट्टि। हो, त्यसरी। नाङ्लोहरू यतै बाहिर ल्याइदिउँ।
अहिले किन, अहिले चाहिँ?
ल, हाम्रो कान्छाले चाहिँ यहाँ चिरफोर पनि गरिसक्यो कुखुरालाई। डराउनु आँटेको। डरै डन्ठाले दिस् कि क्या, डढेलोमा त घाउै घाउ भयो त।
चाहिँ किन निकाल्नु? बनाउनु कुरो।
ल साथीहरू, हेर्नु त, हाम्रो मासु चाहिँ कत्रो भयो नि। ओ my God.
चाहिँ हेर्नु न।
अम्मो, कस्तो कालो भयो त।
नभएको बेला त यसरी छिटो पो तातिन्छ।
त्यही त भनेको हो।
खै पढी, पढी।
चला त कान्छा। ओहो, तेल कति। चला न। खै बेसार हालिदिन्छु त। बिस्तारै तल भयो त खै। बेसार पनि म त धेरै लगाउँदिनँ, मन पर्दैन नि। त्यो बातुले खान, यसले पत्याएर जा है, जा, कता कता जान्छे? तेरै इच्छा।
इन्जोय।
ल, कुखुराको मासु पाक्दैछ है साथीहरू।
सुनाले कहाँ अस्ति खै के मामी लगाइरहेको थियो त्यसले?
यहाँ हाम्रो बहिनीहरू पनि दुईजना आइसके।
मामा चाहिँ तल्लो घरमा जानुभएछ।
हेलो गाइस, हामी चाहिँ अब यस्तै भाउजूकोमा फुपूहरूकोमा आएर होइन।
ए, हामी चाहिँ चटपटे खाँदैछौँ है।
आदमी है माथिल्लोपट्टिको तल्लोपट्टिको हुन आँटेको छ अब।
म चाहिँ चेस।
ल साथीहरू, यहाँ चाहिँ मासु के भन्छ तिउन पनि उम्ल्यो। अब चाहिँ म हाम्रो मामा बहिनीहरूलाई चाहिँ भात दिइहाल्छु।
दाम।
ल यहाँ चाहिँ खाना खानु सुरु भयो मामा बहिनीहरू, यता हाम्रो आमा।
हाम्रो आमा अनि कागतीको अचारसँग खाँदैछ आमाले।
मासु पनि झर्ने, मासु पनि झर्ने हो, मासु पनि झर्ने हो। कागतीको अचार मात्रै छ।
कुखुराको आज कुखुरा मारेको, ठुलो कुखुरा मारेर खाएको भाले।
मासु बिक्री भयो।
युट्युबले खतम पार्छ होला। भाले
रिसाउँछ नि।
काला काङ्ग्रेससँग।
हाम्रो गाउँ नजिक कहाँ कुन गाउँमा गएर जित्नु अनि?
ए, सबै काङ्ग्रेस र एमाले मात्रै छ।
यहाँ चाहिँ सबैजना खाना खाँदै।
आफ्नै दाजुभाइहरू,
हामी त भोट त काङ्ग्रेसमा लाउँछौँ है फेरि।
आफ्नै दाजुभाइहरूले लिएर मान्छे भोट।
अनि माटोमा पनि लाउँछौँ अनि माटोमा।
ल साथीहरू, म चाहिँ खाना खाइसकेर धन्दा मन्दा बडाक्रा गरिसकेर भर्खर यहाँ म चाहिँ कोठामाथि चढेँ। अघि चाहिँ सबै यता चढिसकेँ सुत्नुलाई। अनि मामाहरू पनि हाम्रोमै बस्नुभयो। के भन्छ रात पनि पऱ्यो नि त, मामाहरू चाहिँ जान्छौँ जान्छौँ भन्दै हुनुहुन्थ्यो, तर पनि फेरि हाम्रो आमालाई बस्नु कि बस्नु भनेर यहीँ बस्नु भयो मामाहरू पनि। मामा कान्छा मामा हाम्रो के भन्छ मेरो सासु आमाको भाइ हाम्रो कान्छा मामा अनि माइला मामाको छोरीहरू दुईजना चाहिँ। अनि खाना खाइसकेर धन्दा मन्दा गरिसकेर मुख सुख धोएर म चाहिँ यहाँ चढेँ पाहुनाको न्युमा। आफूले चाहिँ दह्रो खायो। अनि उहाँहरू चाहिँ माथि आज घुम्नु पनि जानुभएको थियो नि त। अनि खासै मासु भात त मासु पनि खानै भएन। अनि मैले चाहिँ भात खाएको पनि भिडियो बनाइनँ, किनभने त्यहाँ सबैजना गफ गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ खाएको पनि भिडियो बनाइनँ आज। मेरो छोराले पनि खानै खाएन, किनभने मेरो छोरा चाहिँ उसको साथीको बर्थडेमा गएको थियो नि त। अनि उसले त खानै खाएन, तर भोलि मासु चाहिँ अझै टन्नै उब्रिरहेछ। अनि त्यत्तिकै मैले कराईमा राखेर आएछु, भोलि खान्छ यसले भोलि बिहान। यो चाहिँ उसको साथीको बर्थडे थियो र निसलहरू चाहिँ गएन अरे सबिन, किन उसलाई बोलाएको थिएन? हँ, तँलाई चाहिँ साह्रै बोलाउँदो रहेछ नि त, जसको बर्थडेमा पनि पुग्छस् त हो। अनि मेरो छोरा चाहिँ बर्थडेमा गएको थियो उसको साथीको। अनि उसले चाहिँ उतै हगाएर आएछ, खानै खाएन। उफ रुगा पनि लाग्नु थालेछ। के के खाइस्? डियोहरू खाइस् होला होइन? हो, टाउको मात्रै हल्लाउँछ। अनि आजलाई पनि म चाहिँ के भन्छु, मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि मामाहरू भयो, मामाको छोरीहरू पनि सबैजना आज यहीँ हाम्रो आमाले बस्नु कि बस्नु भनेर चाहिँ घर जाने भन्दै हुनुहुन्थ्यो, तर यहीँ बस्नुभयो। मामाहरू तल्लोपट्टि हुनुहुन्छ। के को म्यासेज आयो? त्यही हो साथीहरू, आजलाई मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै त्यति नै हो साथीहरू। अब भात मासु दह्रो दन्काइएको छ, अब सुतिन्छ। तान बुन्नु जान्छु भन्दै थियो, तर अब कति 9 बज्यो होला होइन सबिन? घडी तल छोडेको थिएँ, टोइलेट जाँदा चाहिँ किन घडी खोल्नु पर्ने? अनि 9 बजिसक्यो होला। आज म जान्न, अब भोलि नै जान्छु, जति गरे नि उत्तिकै हो। त्यही भएर म माथि जान्न तान बुन्नु। यहाँ मेरो छोराको एक्जाम चलिरहेको छ, यसलाई म सोध्नु पर्ने छ क्या क्वेसन। आज यस के विषय पो आज? हँ, के हो त्यो भनेको? छिटो भन् त, देख्दिनँ, यहाँदेखि त्यहाँसम्म देख्छु। नेपाली नेपाली रहेछ ऊ चाहिँ, यहाँ भिडियोमा बोलेको सुनिन्छ भनेर बोलेकै छैन। अनि यसलाई एक दुईवटा क्वेसन सोध्नु पर्ने छ। अनि ऊ हाम्रो आमाहरू मामाहरू चाहिँ त्यहाँ तल्लोपट्टि मोबाइल हेर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ बहिनीहरू हाम्रो आमाहरू। अनि यहाँ आमा छोरा चाहिँ अब हामी सुत्छौँ भन्दा नि यसलाई मैले क्वेसन गर्नु भन्दा नि के के लेख्यो आज। अब इङ्ग्लिस त नआए पनि नेपाली त यसो अलिअलि बुझ्छु नि त, त्यही भएर यसलाई क्वेसन सोध्नुपर्ने छ कि के कति लेख्यो भनेर। अनि यसलाई अब सोध्छु अनि मात्रै भिडियो एडिट गर्छु अनि मात्रै सुत्छु साथीहरू। त्यही हो, के भन्छ, आज चाहिँ त्यो हाम्रो कुखुराको मासुमा यति धेरै मासु रहेछ कि अनि हामीले खाइ पनि सकेनौँ, तल त्यतिकै उबारिरहेछ। अनि मामाहरू बहिनीहरू पनि उता माथि कता जिरी उन्दी घुम्नु जानुभएको थियो नि त, अनि माथि नै के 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 खाएर होला, खासै खानै भएन। अनि टन्नै उब्रिरहेछ मासु पनि। अब भोलि हामी फेरि खान्छौँ पाहुनाको निहुँमा, आफैले मासु चाहिँ खाएको खै। अनि ल त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। बाई बाई। होइन, यहाँ मेरो छोरालाई क्वेसन सोधेको तपाईँहरू पनि हेर्नु ल, कतिको सही एन्सर दिँदो रहेछ कि। यहाँ सबै किन आया, कस्तो हात गर, हँ? भिडियो बनाउँदा नबोल्ने। लु यहाँ बाई बाई चाहिँ गर्न त उसो भने छिटो उठेर गरिनस् भने म भिडियो बनाउँछु है, क्वेसन सोधेको। लु बाई बाई चाहिँ गर भनेको यहाँ छिटो छिटो आइज न, यतापट्टि आएर। फेरि आएन त, छिटो न। अब म भिडियो बनाउँछु है, क्वेसन सोधेको छु भने। यता हेर छिटो, ल बाई बाई गर। नगर्ने? छिटो न, मेरो हात गलेर कामिसक्यो। यता यतै छिटो हेर् न सबिन, त्यहाँ हेर्नु न। ल छिटो बाई बाई गर सबिन। गरिनस् अब तेरो भिडियो बनाएर छोड्छु। ल साथीहरू, बाई बाई। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै। Bye bye.